त्यहाँको स्टाफले भन्थ्यो त पागल हो भन्थ्यो, खैरेले नि भन्थ्यो। हुँदा हुँदै उसले त्यो पनि मानेन, आफै गर्ने आफ्नो सेक्सन भन्छ। उनीहरूको इन्टेन्सन छ यसलाई कम सिफ्ट मलाई बढी सिफ्ट भइदियो हुन्थ्यो। गर्दैछु एक्सर्साइज युकेमा आएर। ओए के हो एङ्गल त बवाल गरेँ मैले काम छोडेर अहिले चाहिँ बसिरहेको धेरै दिन भइसक्यो। सुरुमा मेरो कम्प्लेन आएको थियो, मैले भिडियो बनाएको थिएँ, त्यता आएर फेरि स्क्रिन हेरेर फेरि रातो छ। एकदम पर्सनल जाँदा पनि उनीहरू चाहिँ त्यो मजबुरीले गर्दाखेरि चाहिँ होल्ड गर्ने क्या, जुन चाहिँ इन्टेन्सन नै यसलाई पेल्ने हो टाइपको थियो। त्यो उनीहरू खिल्ली पनि उडाइरहेको थियो। कसरी छोडेँ, रिजाइन गरेँ कि निकालेँ कि त्यो सबै कुराहरू म अहिले भन्छु। त्यो कस्तै यसलाई त केही आउँदैन जस्तो इन्टेन्सनले हेर्थेँ कि मलाई। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै प्लस एकदम अब चाहिँ हेल्थ कन्सियस साथीहरू। आए मोबाइल खस्यो, सरापिहाल्नु भएन, पख्नुहोस्। म गर्दैछु एक्सर्साइज युकेमा आएर। ओए के हो एङ्गल त बवाल देखिँदो रहेछ, चार हात चार खुट्टा। यो म छु साथीहरू अहिले पार्कमा। अनि भिडियो हेरेर थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला म किन पार्कमा छु भनेर, किनभने मैले जब छोडिदिएँ
ए हो र?
अनि सुरु भयो मेरो खाली जीवन। कहाँ जाने त भन्दाखेरि यसरी हल्लिँदैछु यहाँ। अनि सबै कुराहरू भन्छु म। अहिलेलाई एक्सर्साइजबाट आज अलिकति इन्ट्रो एङ्गल पुरै तल यस्तरी राखेर सुरु गरौँ भनेर हो। हामीसँग यहाँ धेरै कुराहरू छ खेल्नलाई। अनि अहिले छु म यहाँ पार्कमा। पार्क भनेको हाम्रो यो सधैँ घरभन्दा नजिकको पार्क। अनि यो चाहिँ आज मजाको मौसम थियो, यस्तो दामीवाला क्लाइमेट थियो। अनि इन्ट्रो पनि बनाउँछु भनेर क्यामेरा बोकेर आएको। अनि साइकल चलाएको हेर्ने यहाँ राखौँ, किनभने म एकदम फ्री छु नि त। टाइटल हेरेर थाहा पाइसक्नु होला म लास्ट फ्री भइसक्यो भनेर। टक्क विदेशमा यत्तिको चाहिँ फ्रीमा पाउँछ। साइकल त बेचिसकेँ यो। अनि के छ साथीहरू खबर, के चल्दैछ जिन्दगीमा, कामकाज कस्तो हुँदैछ? युकेको साथीहरू भन्नुहोस् काम कस्तो चल्दैछ? मेरो त अब काम छैन, छोडिसकेँ। अनि त्यही कुरामा आज के कस्तो भयो, कसरी यत्रो महिनाको एक्सपिरियन्स कामको, किन छोडेँ होइन, कसरी छोडेँ, रिजाइन गरेँ कि निकालेँ कि, त्यो सबै कुराहरू म अहिले भन्छु। अनि त्यही हो, अब कामकाज खोजी प्लस खासै काम अहिलेलाई चाहिँ गरेको छैन मैले, बरु एक्सर्साइज चाहिँ गरिरहेको छु आजकल। यहाँ राखौँ यस्तो है, एङ्गल कस्तो देखिँदो रहेछ। या एकदम फ्री छु। चाउरे भाइ त मानसिक रोगी भयो कि के हो, पुरै एक्सर्साइज गर्नु थाल्यो, भिडियो पनि त्यस्तै गरेर राख भन्नु होला। होइन, यत्तिको झ्याउलायो। अनि आज एक्सर्साइज गर्दा गर्दै भिडियो बनाएर सकाइदिन्छु भनेर पुरै म तातिरहेको छु। यो चाहिँ मौसम पनि आज यस्तो दामी छ। भर्खरसम्म गीत गाइरहेको थिएँ मम्मीसँग बोलेर, बोल्दै बोल्दै यहाँसम्म आएँ। अनि ठ्याक्कै मम्मीलाई सबै कुराहरू देखाएँ युकेको होइन, बाटो घाटो पार्क सार्क सबै देखाउँदै आएँ। भिडियो कल पनि देखाउँछु सोचिरहेको थिएँ, फेरि फोन राखिहालेँ अहिले। अनि मम्मीसँग बोलेर मम्मीहरू सुत्न थाल्नुभयो, बेलुका भइसक्यो, उता चाहिँ राति भइसक्यो। अनि यहाँ राखौँ न अहिलेलाई। अनि यो वाला अब त्यही हो, रमाइलो भइरहेछ। अनि जिन्दगी चिल नै छ भनौँ। सबैजना पार्कमा कोही कुकुर डुलाइरहेछन्, कोही के, कोही यताउता डुल्दैछन्। म चाहिँ एक्सर्साइज गर्दै अनि यसो भ्लग पनि बनाउँछु भने। अनि त्यही हो, के छ कतिचोटि सोधेँ म के भए। अनि यस मैले चाहिँ काम छोडिसकेँ साथीहरू। म कहाँ गर्थेँ? म गर्थेँ वागामामामा, विन्जरको वागामामामा काम गर्थेँ। त्यहाँ चाहिँ मैले छोडेँ, एज अ सेफ हुँदा हुँदै पनि मैले छोडेँ। केही छैन, काम राम्रो थियो अनि धेरै कुराहरू भयो। अनि मलाई नि खासै मन परेन अनि मैले छोडेँ। अब त्यसको लागि रिजन के छ भन्दाखेरि कुरो उस रात में 2 बजे तक पियावाला हो क्या। त्यस्तो होइन भाइ, किन बौला, किन काम छोड्या हो यताउता त अब सबैले मलाई थाहा छ, यो भिडियोमा आउँछ कमेन्ट होइन। अनि अब चित्त नबुझेरै हो मलाई चाहिँ। अनि के भयो भन्दाखेरि काम किन छोड्या भन्नु होला। म सधैँ चाहिँ काम गइरहेको थिएँ। अब जाँदा जाँदै उसै त म यहाँ साउथ ह्यारोदेखि त्यहाँ विन्जर पुग्छु होइन स्कुटरमा पुरै। यो भाइ नि फुच्चा फाच्चीले नै आफैलाई थर्का जस्तो लाग्छ हो, भिडियो बन्द गर हो क्या। अनि म गई सधैँ जान्थेँ। अब उसै नि कहिले उबर गरेर जानु परिरहेको थियो ढिलो हुँदा, कहिले के होइन। अनि सुरुमा मेरो कम्प्लेन आएको थियो, मैले भिडियो बनाएको थिएँ त्यति बेला। मेरो कम्प्लेन के थियो भन्दाखेरि मैले पहिलो दिन चाहिँ मैले भ्लग बनाएको थिएँ कि भित्र पनि किचनमा पनि हल्का गोप्रो राखेर बनाएको थिएँ। अहिले त छैन त्यो डिलिट, मैले दाइले भन्न साथै मैले गरिसकेको थिएँ। त्यो कुराले हो कि हो, मेरो अलिकति इम्प्रेसन चाहिँ त्यहाँ ब्याडै थियो कि सुरुदेखि नै। अनि त्यहाँ इम्प्रेसन नि त्यस्तै थियो। अब सबैको मलाई हेर्ने नजर खै मलाई फिल भयो कि के हो, अलिकति त्यस्तै थियो, अलिक खासै चित्त नबुझा जस्तो। अब काम पनि भर्खर आएको, अब टु बी अनेस्ट त्यो मेरो सेक्सन चाहिँ त्यहाँको भन्दा सबभन्दा गाह्रो सेक्सन चाहिँ ओक सेक्सन थियो, मैले गर्ने सेक्सन। अनि त्यो सेक्सनमा चाहिँ म थिएँ। अनि त्यस्तै त्यस्तै गाह्रो थियो, काम सिक्दै थिएँ। अब काम पनि तपाईँको हप्तामा सुरु सुरुमा एक दिन हुन्थ्यो, त्यसपछि हप्तामा 2 दिन भयो। अनि खासै 2 दिन 3 दिनभन्दा त मेरो कुनै हप्ता नि काम हुन्थेन। प्लस त्यही धेरै जस्तो क्लोजिङ मात्रै हुन्थ्यो म्याक्सिमम् भन्नाले के सधैँ नै क्लोजिङ बाहेक मेरो अरू सिफ्टै हुन्थेन। बेलुका 5 बजे जाऊ, त्यसपछि राति आऊ, सकाएर एकैछिन त्यो पकाउन पाउने भनेको चाहिँ त्यही एकछिन रस भयो बेला, फेरि रसै बेला पर्थ्यो फेरि त्यस्तो काम। अनि त्यही भएर पनि अब स्पिड पनि त्यस्तो खासै मेरो हातमा बसेको थिएन। अब धेरै सिफ्ट पाए पो अलिकति हात बस्छ होइन। जाँदा जाँदै रस टाइम सुरु हुन्थ्यो, त्यसपछि रसमा लाग्यो केही न केही यताउता सानोतिनो त मिस्टेक भइहाल्छ। अनि त्यसमा पनि रिसाउँथ्यो म्यानेजरहरू, मेन हेड सेफ होइन त्यहाँ जुन त्यो दिन चाहिँ म्यानेजर जहिले चेन्ज हुन्थ्यो क्या। अनि त्यो ऊहरू चाहिँ चेन्ज हुँदाखेरि तिनीहरूले चाहिँ अलिकति अर्कै त्यो कस्तै यसलाई त केही आउँदैन जस्तो इन्टेन्सनले हेर्थ्यो क्या मलाई। अनि त्यो हेर्दा हेर्दा नि यो महिना मैले 1-2 महिना, एक हो कि 1.5 महिना भएको थियो, त्यति बेलामा चाहिँ मैले जुन दाइले मलाई रिफर गरिदिनु भएको थियो उहाँ दाइलाई भने, दाइ यस्तो यस्तो छ, मलाई अलिकति त्यहाँ चित्त बुझाएको छैन, मान्छेहरू त्यति मजा आइरहेको छैन टिमवर्कमा, जुन त्यो के भन्छ इन्डियन, हाम्रो इन्डियन के भन्छ इन्डियन किचनवाला काम थियो नि त्यहाँ, कमसेकम साउथ यस्तो भयो नि, साउथ नहुँदा त लास्टै मजा आउँथ्यो नि त। आफ्टर the work त्यो घुम्न पनि पाउँथ्यो, इभेन्ट, अनि टिम सबैजना अब हाम्रो नेपाली हिन्दीहरू थियो, गफसफ हान्न पाउँथ्यो, अनि जिस्किँदै काम गर्न पाउँथ्यो। जति नै हेभी काम भए पनि नि म त त्यहाँ त गरिरहेको हुन्थेँ नि त। तर यता चाहिँ त्यस्तो माहौलै थिएन कि। अनि मलाई चाहिँ एउटै एङ्गल भयो, एउटा ऊ त्यहाँ जाऊँ, अनि मलाई चाहिँ त्यो माहौलै मन परेन क्या। अनि मैले त्यो दाइलाई पनि भनेको थिएँ, दाइ यस्तो यस्तो हो, मलाई खासै चित्त बुझेन, टिमवर्क पनि खासै देखेन, अब सबैजना एकदम अब हुन त त्यो ठिकै पनि हो, विदेशमा सबै to the point hello hi गर्ने, त्यसपछि चलिदिइहाल्ने हुन्छन्। तर मलाई चाहिँ अलिकति काममा नरमाए चाहिँ फेरि त्यही हो। अब जस्तै भ्लग गर्छु म, घुम्छु यताउता, मलाई मन परेन भने मैले भ्लग पनि हाल्दिनँ, आफूलाई मन भएन भने भ्लग पनि बनाउँदिनँ होइन। त्यही भएर त्यो जबरजस्ती भन्दा पनि यहाँदेखि त्यहाँ मेरो खासै पैसा पनि खासै सेभिङ थिएन, म चाहिँ कामै सिक्न गएको थिएँ। अब यहाँदेखि विन्जर पुग्थेँ कि, साउथ ह्यारोदेखि विन्जर भनेको धेरै टाढा हो। मैले स्कुटी नकिने भए मैले त्यो भने नि 2.5 घन्टाको टाइम थियो त्यहाँको। मलाई उहरूले नि भन्थ्यो कि, त्यहाँको स्टाफले भन्थ्यो त पागल हो भन्थ्यो, खैरेले नि भन्थ्यो, एउटाले के भन्थ्यो are you mad भन्छ, किनभने ऊ यता वेम्बली यताउता वरिपरि गर्न किन त त्यहाँदेखि आउटसाइड लन्डन काम गर्न आउँछस् भन्थ्यो। ठिकै छ, भर्खर आएको गरौँ न, होला नि होला नि भनेर गरियो। अनि काम गर्दाखेरि चाहिँ त्यही हो, काम सिक्दै थिएँ, काम लगभग लगभग आइसक्यो। त्यही एकदम फास्ट गर्न मात्रै नसक्ने हो, लगभग सबै काम त आउँथ्यो मलाई, आउँछ अहिले पनि, गर्दै थिएँ। अनि त्यो एक दिन चाहिँ त्यो जुन दिन छोड्ने डिसिजन लिएँ, मैले छोड्ने डिसिजनै ल्याएको थिएन। मैले त अझ बिदा होलिडे बुक गरेको थिएँ डिसेम्बरको कहिले होइन, बिदामा यो गर्छु त्यो गर्छु दाइ भनेर पहिले मैले भनिसकेको थिएँ। डिसेम्बर कहिलेदेखि हल्का बिदा दिनु, एक हप्ता पेड होलिडे यताउता होइन, त्यो कुराहरू थियो। तर त्यो दिन चाहिँ के भन्दाखेरि हाम्रो एउटा थियो, अब नामसाम त किन तोक्नु र होइन, अब न आमापट्टिको न बाउपट्टिको न उनीहरूले मेरो भ्लग हेर्ने हो, सब खैरे इन्डोनेसियनको कता कताको हो साथीहरू। अब त्यही त त्यो दिन चाहिँ अब वर्क इन्भाइरोमेन्ट अलि त्यस्तै त्यस्तै थियो, गर्दै थिएँ। अनि गएर कामसाम गर्दै थिएँ, बेलुका रातो भइसकेको छ, पुरै लिस्ट छ होइन। अनि अर्को सेक्सनहरूको खाली छ फेरि, जो अरू अरू सेफहरू छ उनीहरूको सेक्सन खाली थियो। त्यो हुँदा हुँदै पनि सोल्टीहरूले त इग्नोर गर्छ। अब हिँड्दै बोलौँ अनि त्यसपछिको कहानी, किनभने यहाँ सबैजना एक्सर्साइज गर्दैछन्, म धेरै बोले जस्तो फिल भयो मलाई आफैलाई, किनभने एकजना अर्को नै आउनुभयो नि त, उहाँलाई डिस्टर्ब पनि नगरौँ भनेर। अनि म कहाँ थिएँ? बिजी थियो। म बिजी छैन अहिले, किनभने म एकदम भेले भइसकेँ, तर त्यो दिन किचन बिजी थियो। अनि ठ्याक्कै कहाँ पुगेको थिएँ म? त्यो बिजी भएपछि चाहिँ मैले भनेँ म्यानेजरलाई, म चाहिँ लास्टै मेरो सेक्सन बिजी भयो, एकजना पठाइदिएँ अथवा एकजना त हेल्प चाहियो अथवा काउली सकिएको थियो, काउली बनाउन भन्दै त्यो ब्याङ ब्याङवाला काउली पछाडि गएर बेसन के पिठो हालेर त्यसलाई फ्राईमा हाल्नु पर्थ्यो। मेरो सेक्सन पुरै भरिरहेको खाली थियो क्या, अरूहरू म सबै बिजी भयो नि भन्थिनँ। अनि हुँदा हुँदै उसले त्यो पनि मानेन, आफै गर्ने आफ्नो सेक्सन भन्छ ऊ म्यानेजर फेरि। अनि त्यो प्रेपहरू पनि प्लास्टिकमा रेडी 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 हुन्छ नि त, त्यो आइटमहरू कुनै डिसको लागि त्यो प्रेप भनेर हुन्छ क्या, त्यो पनि सक्यो, पछाडि समेत छैन ब्याकअप, प्रेप छैन भनेको त्यो पनि आफै बना भन्छ। अनि त्यो त म्यानेजरको काम हो नि त अभियसली, त्यस्तो प्रेपहरू सबै रेडी गर्ने भएन भने कसैलाई भन्न पठाऊ। मेरो नि खाली छैन भने त के अरे मेरो स्क्रिन खाली छ भनेपछि त म आफै गएर सबै रेडी गरेर उ गर्न सक्छु नि त, ल ठिक छ म आफै बनाउँछु, केही छैन, दुई चारवटा ब्याकअप आफै बनाउँछु। छैन, सोल्टीलाई त्यो जानी जानी उनीहरूको इन्टेन्सन बुझ्यो कि मेन चाहिँ इन्टेन्सन नै यसलाई पेल्ने हो टाइपको थियो। त्यो उनीहरू खिल्ली पनि उडाइरहेको थियो, अर्को सेफहरूसँगै बसेर एउटा इन्डियन पनि थियो, उनीहरू बसेर खितिथिति गर्छ, इसकी फटगई टाइपको कुराहरू गर्दैछ, जबकि म दिएको छु, अब आफूले गर्न सक्ने गरिरहेको छु। अब त्यस्तो हुँदाहुँदै पनि त्यस्तो टिममा अनि आफैलाई चित्त दुख्यो, यस्तो त हुँदैन भनेर। अनि मैले त्यो दिन त्यही बेलै छोडेर हिँड्यौँ, ल तेरो काम तैँ राख भन्नेसम्म भइसकेको थियो, बट होइन आजलाई चाहिँ कामसाम भ्याएर जाऊँ भनेर त्यो दिन क्लोजिङ स्लोजिङ गरेँ। अनि त्यही हो सबै कुराहरू त्यो उनीहरूको इन्टेन्सनली के। अब मलाई के भन्छ केही नभएर एकदम बिजी थियो, मैले नसकेर पनि सबैजना बिजी हुँदा मैले हेल्प मागेर उनीहरूले नभ्याए पनि एउटा हुन्थ्यो। उनीहरूको त्यो जे भने एउटा त्यो टिमको म्यानेजर हो अथवा एउटा टिम हो भनेपछि अरूले अनि त्यो म्यानेजरले त बुझ्नु पऱ्यो नि त, यसलाई गाह्रो भए एकजना चाहिँ चाहिन्छ यार भनेर। ऊ गएर साइडमा प्याज काटिरह कि यस्तो बिजी छ फेरि त्यो मेन जो म्यानेजर हो ऊ चाहिँ प्याज काटिरह, उता गएर हेल्प भन्छु हेरेकै छैन, त्यो सुनी सुनी इग्नोर गरे। म यता दौड्या, उता टोफुलाई दौड्या, उता यो गरे, पछाडि गए सस छैन यो छैन, ससको लागि प्लास्टिक खोलेर दुई डब्बामा हालेर लेबलिङ गरेर उता आएर फेरि स्क्रिन हेरेर फेरि रातो छ, जे पाए त्यही। अनि झनक्क रिस उठ्यो। अनि के गर्नु त अब, धेरैले मैले काम छोडेपछि के भन्दै थियो, भाइ खप्नुपर्छ, विदेश हो, सबैले यसरी नै हो, काहीँ के हुन्छ काहीँ के हुन्छ कुराहरू यो अब त्यो उ गर्नुपर्छ भन्थ्यो। तर अब खै मेरो बानी भन्नु के भन्नु, घमण्डी हो पनि भन्न पाउनुभयो तपाईँहरूले, तर त्यति बेला त्यो टिमवर्कै मन परेन मलाई। मैले दाइलाई पनि अनि त्यो दिन बेलुका आएँ अनि दाइलाई भनेँ, मेन जो हेड सेफ दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ नेपाली हुनुहुन्छ क्या, अरू चाहिँ त्यहाँ कोही पनि छैन नेपाली, एक दुईजना स्टाफ छ, त्यो दिन चाहिँ कोही पनि थिएन। अनि त्यो दाइले भन्नुभयो, के अरे मैले दाइलाई भनेँ, दाइ यस्तो यस्तो भयो, मलाई मन पर्दैन, म अर्को दिनदेखि चाहिँ म काम गर्न आउँदिनँ, तपाईँहरूले जे भने नि हो। दाइले अब काम हो भाइ, एकै दिनमा त्यस्तो डिसिजन गर्नु हुँदैन, उ गर भन्नु। तर मैले चाहिँ होइन, त्यहाँ गएर अलिक प्रिटेन्ड गरेर त्यही टिमहरूसँग त्यो बिङ नाइसवाला हुन्छ नि, त्यो केही भएको छैन, ठिक छ एकदम साथी साथी भनेर त्यस्तो गर्न सकिँदैन जस्तो फिल हुन्छ कि मलाई। त्यस्तो चाहिँ मुखमै थापै थापै पनि त्यो राम्रो खुट्टी नभन्दा बरु भयो गर्दिनँ भनेर अनि मैले चाहिँ गरिनँ। त्यो सबै गर्नुको रिजन चाहिँ फेरि तपाईँहरू पनि त्यस्तो जोसिनु त पर्दैन, धेरैजना चाहिँ खपिरहेको हुन्छ। मैले इन्डियनकोमै देखाएको छ कि त्यो हाम्रो ब्याचलरहरू कस्तोसम्म भन्दा पनि तिनीहरू होल्ड गरेर बस्थ्यो कि, एकदम पर्सनल जाँदा पनि उनीहरू चाहिँ त्यो मजबुरीले गर्दाखेरि चाहिँ होल्ड गर्ने कि। यहाँको स्टुडेन्टहरूको चाहिँ म्याक्सिमम् त्यस्तै मैले देखाएको छु, मैले भोगेको भन्दा पनि देखेको र भोगेको कुराहरू। सो अब मेरो त केही नभए नि भाँडासाँडा तिर्न र लिभिङ निकाल्न यताउता गर्नलाई युट्युब छ, सो मलाई त्यति फरक पर्दैन कि कामै भएन भने पनि, तर काम त गर्नुपर्छ, चाहिन्छ पनि, अलिकति के गर्न आयो भनेपछि एक्स्ट्रा गर्नै पर्छ। बट केही नभए पनि आफूलाई गर्न सक्ने छ भनेपछि चाहिँ किन त्यसरी दबिएर त्यसो जानी जानी अरूको उ गरेर खिल्ली मजाक बनेर चाहिँ बस्नु भनेर मैले छोडेँ। किनभने ब्याकअपमा नि अब इन्डियनमा आउँछु भने नि अहिलेको अहिले बोलाउँछु, किनभने काम मलाई सबै आउँछ, प्लस त्यहाँ त अलिकति रमाइलो पनि छ र मैले काम पनि त्यही अनुसारको त्यहाँ अलि राम्रै गर्छु कि, अनि तिनीहरूले मलाई राख्न खोजिरहेको हुन्छ। सो त्यस्तो कामको पनि उ थिएन, म त जानी जानी त्यहाँ गएको हो नि त काम सिक्न, अलिकति प्रोफेसनल कामहरू सिकौँ, रेस्टुरेन्टमा कसरी चल्छ सबै कुराहरू। अनि लगभग 3 महिना आसपास ठ्याक्कै भएको थियो, अनि मलाई त्यही 3 महिना पनि भएको थिएन म त्यो काम छोड्दा, अनि त्यो डिसिजन लिँदा अनि ठ्याक्कै भयो। अनि मैले दाइलाई भनेँ अब ठिकै छ त भाइ, तिमीलाई त्यस्तो छँदै छैन भनेपछि मैले फोर्स गर्न मिल्दैन, तिमी चाहिँ अब रेजिग्नेसन लेटर मलाई पठाऊ, अलि फर्मल वेमा त्यो मेलहरू यताउता पठाऊ, अनि त्यसपछि यस्तो यस्तो गर भन्नुभयो। अनि मैले गरेँ, मैले काम छोडेर अहिले चाहिँ बसिरहेको धेरै दिन भइसक्यो। मैले भ्लग चाहिँ बनाउँछु यस्तो यस्तो भयो भनेर, एउटा सिनेरियो होइन, यस्तो यस्तो भयो, यस्तो हुन्छ, स्टुडेन्टलाई हुन्छ कि योभन्दा बत्तर हुन्छ नि, यो त नर्मल हो। अब त्यो दिन उनीहरूको दिमागमा के थियो थाहा भएन, अब मेरो दिमागमा त्यस्तो मैले सोचेँ। अब मलाई चाहिँ त्यस्तै देखेरै मलाई त्यस्तो फिल भएर मलाई चाहिँ त्यो गर्नु मन नलाग्यो। अब उनीहरूको इन्टेन्सनै क्लियर जस्तो लागेर नै हो मैले चाहिँ त्यो डिसिजन लिएको होइन। किनभने त्यो एकै दिन भए पनि ल आज के भयो भन्न हुन्छ, बट त्यो दिन चाहिँ अलिकति तिनीहरूको त्यस्तै थियो क्या। के भन्दैछु म भन्नाले पहिल्यैदेखि हरेक दिन केही न केही उनीहरूको त्यो मुखमा एक्सप्रेसन हेर्दै चित्त नबुझाइ मदेखि जस्तो टाइपको। अनि त्यो वेटरहरू पनि सबै राम्रो थियो, एक दुईजना चाहिँ अब ट्याक्क आयो भने एउटा थियो, मलाई त लास्टै त्यो दिन पनि पहिले हो त्यो त झन् यस्तो रिस उठाएको थियो। त्यो भ्लगर भन्ने थाहा रहेछ कि त्यसलाई, म एक दिन टोपी लाउन बिर्सेर म सुई सुई किचन छिरेछु, झोलामा थियो त्यो मेरो क्याप निलोवाला। Don't say him, he is a famous vlogger रे, त्यो उसलाई चाहिँ केही भन्न हुँदैन, ऊ त भ्लगर हो टाइपकोले हेरेँ क्या, मलाई यस्तो रिस उठाएको थियो। अब त्यस्तो त्यस्तरी हेर्थेँ अनि मलाई त्यो पहिलेदेखि चित्त त बुझाएको थिएन, त्यो दिन चाहिँ एकदमै उ भयो क्या। अनि काममा पनि ए what will do like this यताउता भन्थ्यो कि बिचबिचमा। अनि कहिलेकाहीँ त्यो रस भएको बेला मैले एकदम भेटाउन सक्थिनँ, अनि म्यानेजरहरू हेल्प गर्न आउनु पर्थ्यो कि, अब त्यो त्यस्तै थियो। अनि त्यस्तो बेलामा पनि त्यस्तो त्यस्तो सुनिन्थ्यो। सो उनीहरूलाई पनि खासै चित्त बुझाएको थिएन म, उनीहरूको एक्सपेक्टेसन्सलाई अब मिट गराएको थिएन होला। अब मलाई पनि त्यहाँको माहौल चाहिँ जे मैले एक्सपेक्ट गरेर गएको थिएँ त्यो मिट भएन। अब दुइटैको चित्त नबुझेपछि एउटा न एउटाले त कि तिनीहरूले निकाल्न पऱ्यो, इन्डाइरेक्टली तिनीहरूले निकाल्न खोजा पनि हुन पायो। अब मलाई निक्लिन मन लाग्यो, मैले निक्लेँ। सो त्यही हो सिनेरियो, तपाईँहरूलाई भनिहालेँ, कुरा त्यही थियो। अनि त्यही हो, मैले रिजाइन गरिसकेँ। अब अर्को काम अहिलेलाई त खोजेको पनि छैन मैले, अलि दिनमा खोज्छु म। अनि अहिले त्यो पुरानोसँग नि कुरा हुँदैछ, अब त्यहाँ पनि जाने कुरा छ। अब let's see, किनभने क्रिसमसहरू पनि आउँदैछ, इभेन्टहरू आउँछ, सो दामी इभेन्टमा जाने कुरो छ, अनि त्यहाँ पनि हुनसक्छ कुराकानी। अनि त्यो भयो भने दामी दामी भ्लग आइहाल्छ। तपाईँहरूलाई रेजिग्नेसनको यस्तो यस्तो भयो कहानी सुनाइहालेँ। अब भाइ मूर्ख हौ तिमी पनि भन्न पाउनुभयो। अब जेन्युन, अब तपाईँहरूलाई मेरो धारणा कस्तो लाग्यो, अलिकति इगोइस्टिक लाग्यो हो अथवा के कस्तो हो? मलाई त त्यो सिचुएसनमा त्यो डिसिजन लिनुपर्छ, त्यस्तरी दबिएर बस्नुपर्ने पनि जरुरी छैन जस्तो फिल भएर मात्रै गरेँ मैले होइन। किनभने काम त सिकिरहेको थिएँ, गरिरहेको थिएँ, अब मन परेन त मन परेन। अब इन्डियनकोमा नि साउ कहिलेकाहीँ पर्सनल गयो भने आजकल त त्यो जाँदा नि जाँदैन, किनभने काम त्यहाँको सबै हामीले हो, त्यस्तो पुरानो स्टाफहरू कोही छैन, अनि हामीलाई राम्रै ट्रिट गर्छ। सो त्यो ठिक थियो कि। मेन त्यो भनेको आफूले काम गर्ने ठाउँ चाहिँ हुनु पऱ्यो कि, जस्तै मेरो अर्को साइडको स्टाफ हुनु पऱ्यो मसँग मिल्ने, त्यही अनुसार गफ हान्दै जिस्किँदै मजाक गर्दै कामसाम झ्यापझुप गर्न पो रमाइलो हुन्छ। उठुस्स उठुस्स उठुस्स, उनीहरूको इन्टेन्सन छ, यसलाई कम सिफ्ट मलाई बढी सिफ्ट भइदियो हुन्थ्यो, त्यस्तो त्यस्तो हुन थालेपछि अनि त्यहाँ कन्फ्लिक्ट हुन थाल्छ। अनि त्यही त हो नि विदेश, यहाँ त काम भनेको चाहिँ यस्तो गरेर लिन्छन्, म त त्यसरी लिँदिनँ साँच्चै नै हो। तर यहाँ चाहिँ आफ्नो 24मा 24 घन्टा काम नभएसम्म अरूलाई त्यस्तो अरूको देखिसक्दैनन् कि उए त्यसले त 17 घन्टा हान्दैछ यार, मलाई जम्मा 9 घन्टा सिफ्ट देखा भन्ने हुन्छ क्या यहाँ सबैको दिमागमा। अनि त्यसले गर्दाखेरि त्यो रिलेसन भन्ने चिज चाहिँ आर्की पार हुँदो रहेछ मैले देखेको चाहिँ। सो ल आज घाम पनि गफ पेल्दा पेल्दै गयो, लोद नन स्टप फेरि बोल्न थाल्यो भने मैले क्यामेरा एकचोटि पनि काटेको छैन होला, बोलेको बोलेको छु। ठिक छ, खुसी लाग्यो तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो। इफ हेर्दै हुनुहुन्छ भने अर्को काम अब let's see कहाँ के कस्तो हुन्छ। दामी छ। अब स्कुटीको यताउता सर्भिसिङ के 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 पनि गर्नु छ, किनभने त्यसको टाइम भइसक्यो, यत्तिकै थन्किरहेछ, मोबिल सोबिल हालेर अब चलाउनु सुरु गर्नुपर्छ। क्रिसमस पनि आउँदैछ, बजारहरू बवाल हुँदैछ अरे युकेको, पुरै झिलिमिली छ भन्छन्। सो त्यो पनि जाउँ हेरौँ। स्कुटी अब मेरो सबै क्लिन सबै भइसक्यो, इन्सुरेन्सको काम पनि भयो, यताउता पनि भयो, पैसा पनि तिरिसकेँ होइन। अब मैले चलाउन ढुक्कले पाउँछु, गल्ती नगर्दासम्म अब त्यस्तो पुलिसले रोक्ने सोक्ने पनि चान्स छैन, एकदम लिगल्ली एक दुई दिनको गल्तीले देखाइहाल्यो। ठिक छ, गल्ती गरेरै सिकिन्छ भन, चित्त बुझायो या त भइहाल्छ नि 300 पाउन्डको होइन, 300 पाउन्डभन्दा पनि छ पोइन्टको, अब 6 पोइन्ट गऱ्यो भने पुरै रद्दै हुन्छ अरे। त्यसपछि स्कुटी बेचिदिन्छु, साइकल किन्छु, त्यसपछि ढुक्क हुन्छ इलेक्ट्रिक। ल आज मजाले बोलियो, तपाईँहरूलाई कुराकानी गरेँ, तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरू केही भोग्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नु होला, कस्तो कस्तोसम्म हुन्छ भन्ने पनि सुनेको मैले होइन। अब मैले त यो त नर्मल सानो यस्तो भएर मैले यस्तो गरेँ किनभने मसँग ब्याकअप छ भन्ने हिसाबले कुरा गरे हो। अब कसैको ब्याकअप नभएपछि त अब त्यहाँ भएन भने कहाँ जाने भन्ने हुन्छ, अनि सबै दबिएर बस्छ। सबैले त्यही गर्दो रहेछ। मैले उहाँ पुरानोमा पनि देखाए हो, त्यहीँ पनि देखाए हो, क्या गरे भाइ मजबुरी हे भन्छन्। आफ्नो धन्न यार युट्युब, तपाईँहरू हुनुहुन्छ क्या, तपाईँहरू भएर हो क्या आँटाउने यति। अब यहाँ पनि केही भएन भनेपछि त म त दाबी नै पऱ्यो नि, यहाँ के गर्नु, कसरी खानु भात। त्यही भएर thank you तपाईँहरूलाई। ल आजलाई यति नै, भोलि फेरि भ्लग आउँछ। अब 3-4 दिन रेगुलरै हाल्छु होला, किनभने काम छैन नि त। अघि देख्नु भएन मैले एक्सर्साइज गरेको, कामै छैन। So bye bye.